यसो जग्गा खोजेर बस्ने हो। किनारमा त कसले दिन्छ र अब?
अँ
सबै उठाउने होला त अनि।
अँ
त्यो चाहिँ भनेको छैन त।
हजुर हजुर। सुकुम्बासी बस्तीभित्र यो देखिएको एउटा दृश्य, यहाँ मकैबारी पनि देखिरहेको छ अनि कोला पनि देखिरहेको छ, वरिपरि बारेको पनि छ। अनि यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो घडेरी बनाएर चाहिँ उहाँहरूले छुट्याएर चाहिँ राखेको जस्तो हामी मजाले बुझ्न सक्छौँ। हुन त यो सबै सुकुम्बासी बस्ती थिए यहाँनिर, अनि उहाँहरूले यसरी यति कम्पाउन्ड गरेर यो ठाउँमा मकै लगाएर, अब यही ठाउँ हुन त सरकारी जग्गा हो, अब यदि कोही मान्छे आएर चाहिँ चट्टसँगले यहाँ चाहिँ बस्छु भन्यो भने, भाडामा बस्छु भन्यो भने दिने कुरा भइहाल्थ्यो, पैसा कमाउने बाटो भइहाल्थ्यो। र म्याक्सिमम् यहाँ जति पनि सुकुम्बासी बस्तीहरू देखिराख्नु भएको छ, यहाँनिर टहरा बनाइदिने अर्कै छ, जग्गा सरकारी हो, टहरा दिने बनाइदिने मान्छे अर्कै, अनि ती सुकुम्बासी मान्छेहरूबाट चाहिँ भाडाहरू असुल्ने काम वर्षौँदेखि चलिरहेका थिए। ती व्यक्तिहरूले यो ठाउँबाट साँच्चीकै भन्नुपर्दा करोडौँ कमाएको छ। उदाहरण यो एउटा जग्गा हेर्दा पनि भइहाल्यो। अब यो जग्गा चाहिँ धन्न कसैले बस्नु दिएनछन् होइन, यहाँ मकै लगाइरहेको छ, सायद उहाँहरूले तरकारी खेती गरेर सायद यहाँबाट चाहिँ तरकारी खान खोज्या होलान्।
यसो जग्गा खोजेर बस्ने हो।
कसको जग्गा खोजेर बस्नु कि फेरि यस्तै खोला किनारमा गएर बस्ने हो तपाईँ?
होइन, खोलाको किनारमा त कसले दिन्छ र अब?
अँ
सबै उठाउने होला त अनि।
अँ
त्यो चाहिँ भनेको छैन त।
हजुर हजुर।
अनि त्यही भएर
तपाईँको पुर्खाहरू चाहिँ कुन ठाउँमा हो?
मेरो पुर्खा उहीँ सिन्धुली नै हो।
सिन्धुली नै हो?
हो, मेरो छैन, केही पनि छैन, जमिन जग्गा केही पनि जोडेको छैन हामीले।
त्यहाँ चाहिँ छैन नि जग्गा जमिनहरू? अँ
अनि मेरो चाहिँ उतै हो, तर मेरो बुढोको चाहिँ छैन, मेरो माइती खोलामा चाहिँ छ।
उतै हो। अँ माइतीको चाहिँ छ, तपाईँको श्रीमानको चाहिँ छैन?
छ हजुर, छैन,
श्रीमानको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हो, एउटा पनि त्यही हो, छैन।
अँ
भाइ चाहिँ छ उतै छ नेपाल, उतै उतै छ।
भाइ चाहिँ छ कहाँ? सिन्धुलीमा छ? सिन्धुलीमा भाइ चाहिँ कसरी बसिरहेको छन्?
त्यो त अब कोही पनि छैन भनौँ, अब छोराहरू यतै छ, उसको श्रीमती पनि बित्यो, छैन।
अँ अँ अँ
मेरो देउरो मात्रै दुःख गरेर बसेको छ।
ए दुःख गरेर बसिरहेको छ।
हजुर।
अन्त भने चाहिँ अब बालन सरकारले तपाईँहरूलाई चाहिँ कहीँ लजमा लगेर राख्ने कुरा छ नि त, जानुहुन्छ?
लजमा हामी जाँदैन,
लजमा नजाने?
जाँदैन हामी।
अनि कहाँ जानुहुन्छ?
अब जाने हो हामी त आफू बस्ने ठाउँ यसो खोजेर।
खोजेर जाने। अनि यहाँ चाहिँ अब कसरी बस्नुहुन्छ नि आजको दिन चाहिँ?
आजको दिन अब यहाँ सबै सामान भेला गरेर राखेको छ।
अँ अँ
अनि आजै उठाएर लानु पनि हुन्छ होइन।
अँ
हुनु त यहाँ भनेको छ, अब पुलिस प्रहरीले उठाएर लगिदिने, जहाँ गएर बस्छ त्यहीँ राख्छु, पुऱ्याइदिन्छु पनि भन्ने कुरा गरेको थियो र के एक्कासी आएर हामीले यस्तो गरेर के लान्छ होला र?
अँ होइन, अब लान्छ होला नि। तपाईँहरूको यदि उता सिन्धुलीतिर जग्गा जमिन छ र त्यहाँ टहरा बनाएर बस्ने हो भने त पुऱ्याइदिन्छन् होला नि त।
छैन, मेरो त उहाँ छैन, केही पनि छैन।
छैन है? केही छैन?
अनि यतै चाहिँ खोजेर जाने हौ उता अलि लेख लेखतिर यतै।
ए लेकतिर माथि माथि त्यहाँ त नि मान्छेको जग्गाहरू होला नि त, अनि मान्छेको जग्गामा त बस्नु दिँदैन।
मान्छेको जग्गा बस्ने, भारे भए पनि तिरेर बस्ने कमाएर अब के गर्नु त नि?
ए मान्छेको जग्गामा जे बस्ने, भाडै भए पनि तिरेर बस्ने, कमाएर। अँ किन अनि रुम भाडाहरूमा बस्न हुँदैन?
रुममा हामी बस्नु दिँदैन पनि, खोज्नु अब हामीले
बस्न दिँदैन? किन दिँदैन? भाडा तिरेपछि दिइहाल्छन् नि।
यत्रो सहर लगेर हामीलाई एउटै रुम हुँदैन हामीलाई।
अँ अँ कतिजना हुनुहुन्छ तपाईँहरू?
छ नि हाम्रो 6-7 जना छ, छोरी ज्वाइँ छ, छोरा छ, अनि हामी बुढाबुढी।
6-7 जना हुनुहुन्छ? अँ अँ अँ
अनि एउटा रुमले त हुँदैन हामीलाई।
अँ भनेपछि पुरै फ्लाइटै चाहियो होइन?
फ्ल्याटै चाहिन्छ, फ्ल्याटै त्यो रुममा बस्नु पैसा तिर्नु पनि सक्नु पर्यो, भाडा।
अँ अँ
पैसा कमाउने मान्छे छैन, अब हामी बुढाबुढी भयौँ, अनि खानु पर्यो, लाउनु पर्यो।
अँ अँ यहाँ त योभन्दा पहिलाको सरकारले पनि यहाँ उठाउनु खोजेको हो नि त होइन र?
उठा हो गरेको
अनि तपाईँहरूलाई थाहा भएन कुनै न कुनै दिन त उठाउँछ होला, यो ठाउँमा बस्न दिँदैन होला जस्तो त लागेन?
होइन, लागेको थियो। अब अहिले चाहिँ अब बस्नु दिइराखेको छ त किन भनेर बस्छ।
अँ
अहिले पनि हामी जानलाई तयारी थियो, यसरी एक्कासी आएर हान्नु त हुँदैन थियो।
अनि हिजो अस्तिको दिनदेखि नै माइकिङ गर्दै थियो नि त यहाँनिर।
हो भनेको भोलिसम्म दिएको थियो हामीलाई। आज आएर अनि डोजर लानुहुन्छ त
अँ भोलिसम्म होइन, शुक्रबारसम्म, शनिबार चाहिँ डोजर लाउने भन्ने कुरा थियो नि,
आइतबारसम्म भनेको छ।
तपाईँलाई त्यस्तो लाग्यो होला?
होइन, अनि हामीले सुनेको हो, थाहा पाएको हो, हेरेको हो।
है।
हामी पनि अब हामी पनि मोबाइल हेर्छौँ, टिभी छ, टिभी हेरेर बस्छौँ हामी।
अँ अँ अँ
अनि हामीलाई थाहा हुन्छ नि त।
अँ
अनि त्यही भएर हामी त अब जाने हो, नभने अब यहाँ हामी धेरै बसियो।
कति वर्ष बस्नुभयो अरे यहाँ?
20 वर्ष।
20 वर्ष बस्नुभयो।
हजुर।
20 वर्ष बस्दाखेरि तपाईँहरूले अन्त कहीँ यसो जग्गा जमिन यसो कमाएर जोड्नु भएन? ए, अनि अब काठमाडौँमा त जोड्ने कुरा भएन, उता सिन्धुलीतिरै पुर्खौली ठाउँतिर?
अब उता अब जोड्नु सके जोडौँ न, अब छोराहरूले जोड्छ भने ठिकै छ, हामी अब सक्दैन, हामी बुढाबुढी भइसक्यो।
बुढा भइसक्यो। तपाईँहरू चाहिँ के भन्नु, तामाङ भन्नुभयो नि?
हामी मगर हो, कुलामी मगर।
ए मगर हो, कुलामी मगर, सिन्धुलीबाट आउनुभएको, सिन्धुलीबाट आएर बसेको 20 वर्ष भयो।
हजुर हजुर हजुर। यहाँ बसेको 20 वर्ष भयो। बालमा म 20 वर्ष बसेँ भाडामा।
भाडामा चाहिँ?
हजुर। मेरो छोरा
बरु भाडामै बसेको भए यसरी यस्तो बिजोग त झेल्नु पर्दैन थियो होला।
हुने थियो र नि, अब मेरो छोराछोरी जन्म्यो यहीँ नै सबै।
यहीँ जन्मियो? अँ,
मेरो यो ठुलो छोरी चाहिँ उता गाउँमा जन्मेको हो मेरो।
गाउँमा जन्मेको?
अरू छोराछोरी यहीँ जन्मेको काठमाडौँमा।
हुन्छ हुन्छ।